नमस्कार, म अन्जु पन्त। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। यस च्यानललाई like, comment, subscribe and share गर्न नभुल्नुहोला। Thank you very much.
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
नमस्ते सेवके, म कृतिधन कुलुङ, स्वास्थ्य चौकी प्रमुख गुदेल। अहिले हामीले दुईजना व्यक्ति ट्राभल हिस्ट्री नाम्चेदेखि महाकुलुङ गाउँपालिकाको वडा नम्बर 5 साबिकको गुदेल गाविस वार्ड नम्बर 7 स्थित दुईजना व्यक्तिमा फ्लूसँग सम्बन्धित लक्षणहरू देखा परेको हुनाले स्वास्थ्य चौकी टिम, स्वास्थ्य चौकी व्यवस्थापन समिति प्लस महाकुलुङ गाउँपालिका वडा नम्बर 5 आरआरटी टिम मिलेर स्वास्थ्य शाखा बुङसँग कोर्डिनेसन गरेर हामीले बुङ स्वास्थ्य शाखा क्वारेन्टाइनमा चाहिँ हामी पठाएको म हजुर सबैमा यो जानकारी गराउँदछु।
वडा नम्बर 5 स्थित चाचालुङमा दुईजना व्यक्तिमा कोरोना अथवा फ्लूसँग सम्बन्धित लक्षणहरू चाहिँ छ भन्ने कुरा जानकारी प्राप्त भए पश्चात हाम्रो महाकुलुङ गाउँपालिका स्वास्थ्य शाखाले निर्माण गरेको अर्थात् हाम्रो गाउँपालिकामा निर्माण भएको सुम्रो डाँडा स्थित 2 नम्बर वार्डको सुम्रो डाँडा स्थितमा चाहिँ हामीले क्वारेन्टाइन स्थापना गरेका छौँ र त्यो क्वारेन्टाइनमा चाहिँ हामीले दुईजना व्यक्ति जो चाचालुङबाट आउनु भएको छ उहाँ दुईजना व्यक्तिलाई चाहिँ हामीले क्वारेन्टाइनमा राखेको अवस्था छ। र यसरी राखिरहँदाखेरि चाहिँ विभिन्न मिडियाहरूमा चाहिँ एक खालको चाहिँ दिने काम भएको छ हैन, स्थानीय स्तरबाट दिने काम भएछ, जसले गर्दाखेरि यो क्षेत्रमा महाकुलुङ गाउँपालिका वडा नम्बर 5 को चाचालुङमा चाहिँ विभिन्न भयभीत भयो भन्ने जुन आशंकाहरू उत्पन्न भएका छन् त्यसलाई चाहिँ हामीले निराकरण गर्नु जरुरी देखिएको हुँदा म यो महाकुलुङ टेलिभिजन मार्फत चाहिँ तपाईहरूलाई यहाँ केही कुरा जानकारी गराउन चाहन्छु। जो सङ्क्रमित भनेर जसलाई हामीले भनिरहेका छौँ उहाँहरू सङ्क्रमित भएको अवस्था भन्ने पुष्टि भइसकेको छैन, हामीले पुष्टि गरिसकेका छैनौँ। उहाँहरूलाई लक्षणहरू देखियो भनेर जुन कुरा गरिएको छ, लक्षण सामान्यतया मिल्ने खालका छन्, तर उहाँहरूलाई जुन आरडिटी गर्नुपर्ने कुराहरू छ त्यो आरडिटी गर्ने कुराहरू चाहिँ अहिले तत्काल हामीसँग उहाँहरूलाई टाइम नभएको हुँदा, ड्युरेसन नभएको हुँदाखेरि हामीले त्यो गर्न सकेका छैनौँ, आरडिटी गर्न सकेका छैनौँ। तर हामीले यति कुरा गरेका छौँ, उहाँहरूमा कुनै सङ्क्रमणहरू छ कि छैन अथवा ब्याक्टेरियल इन्फेक्सनहरू छन् कि छैनन् भन्ने उद्देश्यले उहाँहरूको हामीले रक्त परीक्षणहरू गरेका छौँ। त्यस्तै गरी हामीले पिसाबको टेस्टहरू गरेका छौँ र ती टेस्टहरू गर्दाखेरि दुवैजना व्यक्तिमा चाहिँ कुनै पनि ब्याक्टेरियल इन्फेक्सन नभएको र भाइरससँग केही सम्बन्धित लक्षणहरू भएको तर कोरोना हो भन्ने कुरा पुष्टि नभइसकेको हुँदाखेरि हामी चाहिँ उहाँहरूलाई सुरक्षित तरिकाले हामीले क्वारेन्टाइनमा राखेका छौँ। हामी करिबन एक हप्ताको ड्युरेसन पिरियडबाट चाहिँ उहाँहरूलाई हामी आरडिटी गर्नेछौँ र आरडिटीको नतिजा कस्तो आउँछ, यदि आरडिटीको नतिजा चाहिँ पोजिटिभ आयो भने हामी तुरुन्तै उहाँहरूलाई पिसिआर गर्नको लागि चाहिँ हामी हाम्रा निकायहरू जो हाम्रा सम्बन्धित निकायहरू छन् ती निकायहरूमा चाहिँ हामी खबर गर्छौँ र हामी उहाँहरूलाई पिसिआर गर्छौँ। तर अहिले चाहिँ हाम्रो अब आरडिटी नगरिसकेको अवस्था र उहाँहरूलाई कोरोना पुष्टि नभइसकेको अवस्थाले गाउँ समुदाय भयभीत हुनुपर्ने अवस्था चाहिँ छैन र नहुनुको लागि पनि म यहाँहरूसँग विनम्र यही महाकुलुङ टेलिभिजन मार्फत चाहिँ म यहाँहरूलाई विनम्र आग्रह गर्छु। हस्, धन्यवाद।